एक्टर टेक वनले अहिलेसम्म कति कमायो त? आज हामी यसबारेमा विशेष चर्चा गर्नेछौँ। Pradeep Khadka star actor take वनले दर्शकबाट सुखद प्रतिक्रिया त प्राप्त गर्यो, तर अपेक्षित व्यापार गर्न सकेन। यो फिल्म अहिले हलबाट उत्रिसकेको छ। अहिलेसम्म निर्माताले आधिकारिक कमाई सार्वजनिक पनि गरेका छैनन्। फिल्मले घरेलु बक्स अफिसमा न्यून कमाई गरेको देखिएको छ। चलचित्र विकास बोर्डको बक्स अफिसमा फिल्मको कुल कमाई 95,91,000 रुपियाँ ग्रस छ। स्टार कास्ट हेर्दा फिल्मले उत्साहजनक कमाई गर्ने प्रक्षेपण गरिएको थियो। यो फिल्म अभिनेता खड्काको करियरमा न्यून कमाई गर्ने मध्येको फिल्म बनेको छ। अर्को फिल्म एक्टरको लाइफ टाइम कलेक्सन चाहिँ 33,085 रुपियाँ रहेको देखिएको छ। विक्की कौशल स्टारर छावाले पनि नेपाली बक्स अफिसमा सुखद कमाई गरिरहेको देखिएको त छ, तर शुक्रबारदेखि रिलिज भएको फिल्मले सोमबारसम्म 73 लाखभन्दा धेरै कमाई गरेको छ। सकारात्मक वर्ड अफ माउथको कारण छावाले दोस्रो सप्ताहन्तमा 1 करोड नेरू ग्रसको आँकडा पार गर्ने प्रक्षेपण छ। लाज शरणम को प्रचार प्रसार अहिले व्यक्त भएको छ। फागुन 14 गते अर्थात् महाशिवरात्रिको दिन प्रत्येक हलहरूमा लाग्ने यो फिल्मले अहिले निकै प्रचार प्रसार गरिरहेको थियो, तर फिल्मको प्रचार प्रसार रोक्न पाटन उच्च अदालतको आदेश आएको छ। पाटन उच्च अदालतले प्रदर्शन तयारीमा रहेको फिल्म लाज शरणमको प्रचार प्रसार सामाजिक सञ्जाल र सञ्चार माध्यममा नगर्न र नगराउन अन्तरिम आदेश दिएको छ। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको मुद्दामा सुनवाई गर्दै मङ्गलबार न्यायाधीशद्वय लालबहादुर कुँवर र हेमन्त रावलको संयुक्त इजलासले उक्त आदेश दिएको हो। फिल्ममा आफ्नो अनुहारसँग मिल्ने मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाई शैली, हाउभाउ र लवज अनुमति बिना प्रयोग गरिएको र त्यसलाई रोक्न माग गर्दै आलमले रिट दायर गरेका थिए। चलचित्र विकास बोर्डलाई विपक्षी बनाउँदै आलमले रिट दायर गरेका थिए। अदालतले भनेको छ, निवेदकको संविधान कानुन प्रदत्त हक अधिकारमा आघात परेको अवस्था भए अनुमति दिने क्रममा सपठित ऐनको दफा 8(3 बमोजिम केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नदिई रोक्न सक्ने नै देखिँदा सो अगावै निवेदकको मुखाकृत र आवरणसँग हुबहु मिल्ने गरी पात्रले अभिनय गरेको प्रस्तावित लाज शरणम नामक चलचित्रको विज्ञापन सामाजिक सञ्जाल तथा अन्य सार्वजनिक सञ्चार माध्यममा प्रचार प्रसार र सो सम्बन्धी पोस्टहरू प्रकाशन प्रसारण नगर्न नगराउन भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073को नियम 42(3 बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। प्रचार प्रसार र सो सम्बन्धी पोस्टहरूमा प्रस्तुत आदेशको जानकारी विपक्षीहरूलाई दिनु। जेपिटी क्रिएसनले निर्माण गरेको फिल्म लाज शरणम फागुन 14 गते प्रदर्शन तयारीमा छ। निर्माताले बुधबार ट्रेलर सार्वजनिक गर्ने तयारी गरिरहेका थिए। अदालतको आदेशले फिल्मको प्रचार प्रसार प्रभावित हुने देखिएको छ।